रेखा थापा केही दिन अगाडि आफूलाई मेगा स्टार र महानायिका नभनेकोमा मिडियाप्रति अभिनेत्री रेखा थापाले चित्त दुखाई सुनाएकी थिइन्। उनको यो अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि अन्तत यस विषयमा उनले स्पष्टीकरण दिन बाध्य भएकी छिन्। मंगलबार आफू अभिनीत, निर्मित तथा निर्देशित फिल्म मालिकाको गीत सार्वजनिक कार्यक्रममा उनले आफूलाई मेगा स्टार र महानायिका नभनेकोमा आफ्नो चित्त दुखाई नभएको बताएकी छिन्। उनी भन्छन्, मलाई कुनै ट्याग चाहिँदैन, न मलाई मेगा स्टार न त महानायिका नै भन्नुपर्छ। दर्शकले जुन ट्याग दिनुहुन्छ त्यो नै मेरा लागि काफी छ। उनले दुई तीनवटा हिट फिल्म दिँदैमा नयाँ कलाकारलाई मेगा स्टार जस्तो ताजले थिचिदिनु गलत रहेको पनि बताएकी छिन्। यो को प्रति इङ्कित छ तपाईँ आदरणीय विद्वान दर्शकले नै बुझ्न सक्नुहुन्छ। उनी थप्छिन्, म चाहन्छु दिन प्रतिदिन मेरो क्षेत्रमा नयाँ प्रतिभाहरू आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्, कलाकार भएका कारण हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय हो। मैले कसैको ईर्ष्या गरेर यो कसैलाई किन भनियो भन्न खोजेर अवश्य पनि भनेको होइन, उनले थपिन्। नयाँ कलाकारलाई प्रोत्साहन गर्ने एउटा लिमिटेसन हुन्छ। साँच्चीकै नयाँ कलाकारलाई प्रोत्साहन गर्ने एउटा लिमिटेसन हुन्छ। लिमिटेसन अनुसार प्रोत्साहन गरौँ ताकि त्यसले हेरेसमेन्ट नहोस्। रेखा अगाडि भन्छन्, हामीले जसलाई आशलाग्दो कलाकार भनेर मानिरहेका छौँ उनीहरूलाई अगाडि बढ्न दिनुपर्छ। एकचोटि क्राउन लगाइदिएर थेग्न नसक्ने अवस्थामा कसैलाई पनि नपुर्याइदिउँ। रेखा आफूलाई कुनै ट्यागले सम्बोधन गर्न आवश्यक नरहेको बताउँछिन्। उनी भन्छन्, म भित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्र हुँ। त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन, मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ, बस। उनले यही कुरा बोलेकी छिन्। तपाईलाई यो विचार कस्तो लाग्यो? रेखा थापाले केही दिन अगाडि बोलेको कुरा अथवा जुन कुरा मेगा स्टार र महानायिका नभनेकोमा मिडियाप्रति आक्रोश र चित्त दुखाई व्यक्त गरेकी थिइन्, त्यो विषयमा उनले स्पष्टीकरण दिन बाध्य भएकी छिन्। यो विषयमा तपाईँको विचार के छ? तपाईँले सभ्य भाषामा प्रतिक्रिया जनाइदिनुहोला र हाम्रो आफ्नै टिभीलाई सेयर, कमेन्ट जनाएर साथ दिनुहोला। Thank you so much.